श्री गोदामाजीले सबै सखीहरूलाई जगाउने क्रममा हिँड्नु भएको छ। जगाउनु भनेको हिजो नै सम्झिनु भएको छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। रात के हो र दिन के हो भन्ने कुरालाई जान्नुपर्छ। संयमीहरू, जीवनलाई बुझेका व्यक्तिहरू, ज्ञानीजनहरूका लागि जो दिन हुन्छ त्यसमा अज्ञानीहरूको लागि रात हुन्छ र जहाँ अज्ञानीहरू जुन विषयमा जागेका हुन्छन् त्यो विषयमा ज्ञानीहरूका लागि रात हुन्छ। अर्थात् जो हामीहरू संसारको मायाको प्रपञ्चमा फसेर यही नै जीवन हो भनेर यता जेमा भुलेका छौँ, त्यसका लागि जो सदाचारी संयमी आत्मज्ञानी व्यक्तिहरू छन् उनीहरूका लागि त्यो रात छ। त्यहाँ त्यसका विषयमा केही जान्दै जान्दैन, त्यतातिर उनीहरूको ध्यानै हुँदैन, त्यसमा उनलाई वास्तै हुँदैन। त्यसका लागि ज्ञानीहरूका लागि जहाँ रात छ त्यहाँ अज्ञानीहरू जागिरहेका हुन्छन्। त्यो विषयमा त्यस्ता कुराहरूमा अज्ञानीहरू जागिरहेका हुन्छन्, उनको ध्यानै त्यतै हुन्छ, रात दिन उसैमा खेलिरहेका हुन्छन्, उसैमा रमिरहेका हुन्छन्। त्यो विषय ज्ञानीहरूका लागि रात समान हुन्छ। र जुन विषयमा ज्ञानीहरू जागेका छन् त्यतातिर उनीहरू प्रवेशै गर्न पाउँदैन र त्यसका लागि संसारी व्यक्तिहरूका लागि त्यो रात छ। त्यस हुनाले गीतामा भन्नुभयो कि यस्याम जागृति भूतानि सानिशा पश्यतो मुने, जहाँ जागृत भएका व्यक्तिहरू जहाँ जागिरहेका हुन्छन् त्यहाँ संसारीहरू सुतिरहेका हुन्छन् र जहाँ संसारीहरू जागिरहेका हुन्छन् जुन विषयमा, त्यो विषयमा भगवत भक्तिमा लागेका व्यक्तिहरू जागेका हुन्छन्। त्यसकारणले भगवानको भक्तिमा लाग्नु भनेको हुनाले हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ, सर्वयोगी नाम गरेका योगीलाई जगाउनु भएको थियो हिजो। सर्वयोगीलाई यहाँ कस्तो छ भने वैष्णवीय परम्परालाई पनि हामीले बुझ्नुपर्छ। लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम त हामीले भन्छौँ, तर त्यो परम्परा कसरी अक्षुण्ण र अखण्ड लागेको आएको छ त्यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले जसरी पहिला यहाँ भन्छन् मान्छेहरू कति कति यो त कहाँबाट ल्याएको, दक्षिण भारतबाट आएको, यसो भएको उसो भएको भन्नु, त्यस्तो होइन। पहिला सारा सर्वत्र भारतवर्षमा वैष्णव धर्म मात्रै थियो, एकमात्र वर्ण थियो, एकमात्र धर्म थियो, एकमात्र देवता थियो। सत्ययुगमा अरू कोही छँदै थिएनन्। सत्ययुगमा एकमात्र देवता नारायण, एकमात्र धर्म वैष्णव धर्म र एकमात्र यस्तो प्रकारको सारा संसारमा धर्म थियो, होइन? तर पछि पछि बिस्तारै बिस्तारै त्यो धर्ममा चाहिँ रहनबाट मनलाई बिगारेर खानपान रहनसहनका कारणले तामसी रजोगुणी हुँदै गएर मान्छेहरूले आफ्नो मनोअनुकूल आफ्नो इच्छा अनुकूल बनाउँदै बनाउँदै त्यसबाट टुक्र्याउँदै टुक्र्याउँदै है त्यति किन गर्नु पर्यो, यति गरे पनि हुन्छ भनेर लापरवाही गर्दै तोड्दै आफ्नो एउटा झुन्ड बनाउँदै यसरी विभिन्न प्रकारको रूपमा धर्मलाई यसरी वितरण गरे, बाँडे। तर वास्तवमा धर्म एकै हो सनातनदेखि भनेको हुनाले लक्ष्मीनाथ भगवान नारायणले नै प्रतिपादन गरेको धर्म यथार्थ रूपमा धर्म हो। त्यस हुनाले भगवान धर्म कंस जस्ता पापीका दूतहरूले पनि के भन्छन् त भन्दाखेरि धर्म मूलम हि भगवान, धर्मको मूल भगवान हो, सबै देवताको मूल भगवान हो भनेर त्यस्ता राक्षसहरूले पनि बुझ्दथे, त्यस्ता दानवहरूले पनि बुझ्दथे कि धर्म के हो भन्ने कुरा। तर आज हामीहरू मानव भनेर आफूलाई घोषित गर्छौँ, तर मानव भएर पनि यथार्थ रूपमा धर्म के हो भन्ने कुरा आफ्नो हृदयमा हृदयङ्गम गर्न सक्दैनौँ भनेपछि के मानवता रह्यो र हामीले के चिन्तन गर्यौँ र कता पुग्यौँ हामीहरू? हाम्रो मानसिक अवस्था, हाम्रो वैचारिक अवस्था, हाम्रो शारीरिक अवस्था, हाम्रो सोच विचारका अवस्थाहरू कहाँ पुगे भन्ने कुरालाई हामी बुझ्न सकिरहेका छैनौँ, कतातिर लागिरहेका छौँ भन्ने थाहा पाउँदै छैनौँ। त्यसकारण यो वैष्णवीय परम्परा कस्तो थियो त भन्दा पहिले ऋषि परम्परा भगवान नारायणबाट हुँदै हुँदै ऋषि परम्परामा आएर त्यसपछि यहाँ पनि प्रशस्त मात्रामा थियो। बिस्तारै बिस्तारै सबैले धर्म छोड्दै गइसकेपछि हाम्रा के भन्दाखेरि अगस्त्य मुनि हुनुहुन्थ्यो। अगस्त्य मुनि चाहिँ धेरै ठुलो आयु भएका अगस्त्य मुनि बडा तेजस्वी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा कारणवशात उनको एउटा चेलो थियो, विन्ध्याचल पर्वत थियो। त्यो विन्ध्याचल पर्वत के गर्न लाग्यो त भन्दाखेरि आफ्नो मेरा ठुला गुरुको म चेलो भनेर यस प्रकारले चाहिँ एकदम बढेर म जस्तो ज्ञानी शक्तिशाली कोही छैन भनेर त्यो एकदम बढ्न लाग्यो। विन्ध्याचल पर्वतदेखि दक्षिणतिरको लागि दक्षिण भाग पनि छ, त्यहाँ चाहिँ चन्द्रमासका अनुसारले वर्ष पनि मनाइन्छ र उत्तरतिर चाहिँ सूर्यमास भनेर यस प्रकारले मनाइन्छ। त्यो विन्ध्याचल पर्वत मध्यममा विराजमान छ। त्यो विन्ध्याचल पर्वत चाहिँ एकदम बढेर जान लाग्यो। बढ्दा बढ्दै बढ्दा बढ्दै म यो सूर्यको बाटो रोकिदिन्छु, दिन रातै अलग गरिदिन्छु भनेर दक्षिणतिर जान दिने भनेर त्यसले बढेर सूर्यको बाटो छेकिदियो। सूर्यको बाटो छेकेपछि त्यसलाई कसैले पनि मनाउन सकेनन्। अब के गर्दा नि भएन, अब के गर्ने, यहाँ त आज एकातिर रातै रात हुने भयो, एकातिर दिनै दिन सूर्य त हिँड्नै पाउने भएनन् भनेर आपत परेर कसले सक्छ त्यो को हो यो भन्दाखेरि अगस्त्य मुनिको चेलो थियो त्यो र अरूको भने मान्दैन, यसले गुरुको भने मात्रै मान्छ भनेर भनेपछि ल गुरुदेव हजुरले जसरी पनि आफ्नो चेलोलाई शान्त गरे, यो दिन रातको व्यवस्था बिगारिसक्यो यसले त, यसलाई शान्त गरिदिनु पर्यो हजुरले त हजुरको भने मान्छ भनेर भन्दाखेरि ल हुन्छ म शान्त गरौँला भनेर अगस्त्य मुनि त्यहाँबाट दक्षिणतिर यात्रा गर्नुभयो। यहाँबाट उत्तर भारतबाटै वैष्णव परम्परा उहाँमा स्थित थियो। अनि दक्षिणतिर यात्रा गर्दाखेरि विन्ध्याचल पर्वतले आफ्नो गुरु आफ्नो आचार्य आएको देखेर साष्टाङ्ग प्रणाम गर्यो।
साष्टाङ्ग प्रणाम गर्दाखेरि त्यसलाई अगस्त्य मुनिले आशीर्वाद नदिइकन मलाई त अहिले फुर्सद छैन हेर बाबु, अब म उताबाट दक्षिणतिर जाँदैछु, अहिले हतार छ मलाई, उताबाट फर्केर आएर म तँलाई आशीर्वाद दिउँला, अहिले सुतिराख है त्यसै भनेर त्यसरी सुताइदिएर जानुभयो। अहिलेसम्म त्यो सुत्या सुते हुनाले मात्रै सूर्यको बाटो खुला भएको हुनाले अहिले सबैतिर दिन रातको व्यवस्था नभए बाटै रोकिदिन्थ्यो भनेको थियो। तिनै अगस्त्य मुनि जब दक्षिण भारतमा जानुभयो त्यहाँ गएर तीनजना योगी, सर्वयोगी, महत योगी र भूत योगी नाम गरेका तीनटा योगीलाई चाहिँ उहाँले पहिलो शिष्य बनाउनु भयो, वैष्णवी दीक्षा दिनुभयो यहीँबाट गएर। अनि त्यहाँबाट पछि त्यही परम्परा हुँदै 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 त्यो उत्तरतिर आइपुगेकै छैन। दक्षिण अगस्त्य मुनि उत्तरतिर आउने हो भने त्यो विन्ध्याचल पर्वत उठिहाल्छ, फेरि साष्टाङ्ग गरेको उठिहाल्छ, त्यस कारणले फेरि अब विषम हुन्छ भनेर उताको उतै बसिराख्नु भएको छ। अब त्यो चेलाले बिगाऱ्यो भनेर त्यसको सुधारका निमित्त उतै उतै बसिराख्नु भएको छ र आउनु भएको छैन। र उहीँबाट चलेको परम्परा दक्षिणमा मात्रै फल्यो फल्यो, अनि यतातिरका सबै बिर्सिया बिर्सिया भएर अनि पछि आएर रामानुज स्वामीजीले कृपा गरेर त्यो विस्तारपूर्वक बढ्दै गइसकेपछि अनि हाम्रो उत्तर भारतमा पनि शेषजीकै नवौँ अवतारका रूपमा मानिनुहुने श्री रङ्गदेशिक स्वामीजी महाराजले उत्तर भारतमा आएर उहाँले चाहिँ यस प्रकारले दिव्य मन्दिर श्री रङ्ग मन्दिर स्थापना गरेर हामी सबैलाई सौभाग्यशाली बनाइदिनु भयो र आज यो दिव्य तिलक हामीले धारण गर्न पाएका छौँ। त्यो एउटा परम्परा हो। त हिजो चाहिँ उहाँले त्यस्ता अगस्त्य मुनिकै शिष्य रहनुभएका जो सर्वयोगी हुनुहुन्थ्यो उहाँलाई हिजो जगाउनु भएको थियो। त्यसो हुनाले के भन्नुभएको थियो भने किसु किसु सिति भारद्वाज पक्षिणा मिलितोच्यमान शब्दम न शृणोक्यम, आज त्यो भन्दै हुनुहुन्छ। आज चाहिँ महत योगीलाई जगाउँदै हुनुहुन्छ। हिजो चाहिँ पक्षीहरू कराइरहेका छन्, पक्षिणस्त कुजन्ती भो भनेको थियो, पक्षीहरू कराइरहेका छन्। उज्यालो हुने सङ्केत के हुन् त? प्रभात भएको सङ्केत के हो त? तात्पर्य के हो भने यो संसारमा नै हामीलाई सबै प्रकारको उन्नत मार्गमा जाने अथवा अवनत मार्गमा जाने किसिमका बाटाहरू चाहिँ सङ्केत रूपमा कुनै न कुनै तरिकाबाट मिलि नै रहेका हुन्छन्। तर हामी के लिन्छौँ त? हामीले लिन सक्ने तागत नहुँदाखेरि हामी ठगिरहेका हुन्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसमा जसरी पृथ्वीमै छन् सबै छवटा रसहरू छन् त, तितो पनि पृथ्वीमा छ, टर्रो पनि पृथ्वीमा छ, अमिलो पनि छ, होइन, सबै प्रकारका छै रसहरू मिठो होइन अमिलो सबै प्रकारका रसहरू पृथ्वीमै छन्। तर कसले त्यहाँबाट कुन रसलाई तान्ने गुण छ त्यसले त्यही तानेको छ। नेबुले अमिलो रस तानिरहेको छ, उखुले मिठो रस तानिरहेको छ, निमले तितो रस तानिरहेको छ, जामुनले टर्रो रस तानिरहेको छ, त्यहीबाट तानिरहेको छ, त्यही पृथ्वीमा छ नि त सबै कुरा। त्यसै गरी यो संसारमा सबै कुरा छ, तर हामी कुन के कस्तो प्रकारको प्रवृत्ति भएका हामी छौँ त्यही तान्छौँ। हामी मिठो तान्ने प्रवृत्ति भएकाले मिठो तान्छ, होइन, तितो तान्ने प्रवृत्ति भएकाले तितो तान्छ, त्यहाँनिर खुर्सानी लगाउने त्यसले पिरो तान्छ। हो, जस्तो प्रकारको आफूमा गुण छ त्यही अनुसारको तान्छ। त्यसो भने शास्त्र सबैका लागि छन्, धर्म सबैका लागि हो, तर उसमा गुण कस्तो छ, ऊ सात्विक छ कि ऊ राजस छ कि ऊ तामसी छ कि उसको प्रवृत्ति कस्तो छ, रुचि कस्तो छ, ऊ के मन पराउँछ, कतातिर उसको बाटो लागिरहेको छ, कस्तो सङ्गत पायो, कस्तो खानपान गर्यो, त्यस अनुसारको उसमा आनी बानी बनेको हुन्छ। र त्यही आफ्नै आनी बानी अनुसारले हामी कसैका दोषै मात्रै खोतल्छौँ, कोही कसै कसैका गुण मात्रै हेर्छौँ, कोही कसैलाई अनेक प्रकारले लडाइँ झगडा गर्ने कर्कश बानी हुन्छ, कसैको अत्यन्त मधुर बानी पनि हुन्छ, कसैको एकदम सुन्दर सबैकासँग मिल्ने जुल्ने कति राम्रो घिउ जस्तो बानी पनि हुन्छ। त्यो सब केले भयो त भन्दा कर्म अनुसारले, स्वभाव अनुसारले, सङ्गत अनुसारले, खानपान अनुसारले आफ्नो बानी व्यवहार कस्तो बनायो त्यही अनुसारको त्यही संसारबाट हामीले त्यो चिज तान्दछौँ। नभए विशुद्ध सत्वगुणले युक्त भएर यस प्रकारले समझदार भएको व्यक्तिले कहिल्यै पनि कहीँबाट पनि दोष आदिहरू तान्दैन। उसले सुमधुरतालाई त्यहाँबाट आफूलाई चाहिने, जस्तो समुद्रमा त खारो पानी छ, पानी पनि खारो छ, त्यहाँ त माछा छन्, सिपी छन्, शङ्ख छन्, अनेक प्रकारका हिरा मोतीहरू, सबै प्रकारका रत्नाकर भनिन्छ, त्यस्ता सबै चिजले परिपूर्ण भएको छ। तर हामीलाई समुद्रका सबै चिज त हामी तान्नै सक्दैनौँ, सबै त हामीलाई चाहिँदैन, जति चाहिन्छ त्यति तान्छौँ हामीले, जति आवश्यकता छ त्यति हामीलाई समुद्रबाट मिल्छ। कसलाई के चाहिन्छ, कसलाई के रुचि हुन्छ त्यहीँबाट मिल्छ मिल्न त, तर उसको रुचि अनुसारले हुन्छ। त्यसो भने हामी आफूलाई कस्तो बनायौँ, हामीले आफूलाई दुर्गुणी बनायौँ कि गुणी बनायौँ कि रसिलो बनायौँ कि अथवा निरस बनायौँ कि अथवा तितो बनायौँ कि टर्रो बनायौँ कि मिठो बनायौँ कि, हामीले हामीलाई बनाउनु पर्दछ। हामी आफूलाई कस्तो बनायौँ, अरू कस्तो बन्योसँग हामीलाई सरोकार हुँदैन, तर हामी कस्तो बन्यौँ, हामी तितो बन्यौँ कि टर्रो बन्यौँ कि अमिलो बन्यौँ कि पिरो बन्यौँ कि अथवा कस्तो बन्यौँ, हाम्रो स्वभाव कस्तो छ, सहनशील छ कि मिलनसार छ कि छैन कि हामी सबैलाई सहिष्णु छौँ कि छैनौँ, हामीमा त्यस्ता गुण आए कि आएनन् भन्ने कुरा आफूलाई। त्यही कारण त गोदम्माजीले त्यो पिताजीले बनाएको माला आफूले लगाएर हुन्छ कि श्रृङ्गार गरेर हुन्छ कि के गरेर हुन्छ कि ऐना हेरी हेरिकन म भगवानको लायक बने कि बनेन, यो ध्यान आफ्ना लागि मात्रै गरेन्, तर अरू के गर्दैछन् कसो गर्दैछन् भनेनन्। अरूलाई चाहिँ जाग्ने कोही जाग भाइ यो त जीवन यस्तो भनेर जागृति मात्रै दिनुभयो, तर आफूले जे गर्नुपर्ने हो आफू भगवानको लायक बन्नका निमित्त मात्रै कोसिस गर्नुभयो, यो सिक्नुपर्ने हो। त्यसकारण हिजो चाहिँ त्यस्ता प्रकारले हामीले सर्वयोगीलाई जगायौँ। आज महत योगीलाई जगाउने क्रममा उज्यालो भएका सङ्केतहरू, दोस्रो किसिमका सङ्केतहरू आज बताउँदै हुनुहुन्छ। किसु किसु स्थिति सर्वत्र भारद्वाजना मिलितोच्यमान वचः रवम नाशृणौ किम। भारद्वाज पक्षीको चिन्तन गर्दै हुनुहुन्छ। किसु किसु गरेर बोल्दै गरेको भारद्वाज पक्षीको आवाज तिम्रो कानमा परेन भनेको।
तिम्रो अब यो अहिलेसम्म कति अलमस्त भएर सुतिराखे कि उठ्यो, यो आवाज परेन। भारद्वाज पक्षी चिन्नु भएको छ? कसै कसै हाम्रो यहाँ चाहिँ त्यो कालो कालो काग जस्तै हुन्छ, लामो पुच्छर भएको, अनि सानो चरो हुन्छ, तर यति मिठो बोल्छ बिहान बिहानै त्यसले, धेरै राम्रो। त्यसलाई हाम्रो यतातिर कौकातो भन्छन्, कतैतिर चिभेचरी भन्छन्, कसैले चाहिँ के अथवा के अरे भन्छन् होइन, यस्ता प्रकारको बाहुन चरी पनि भन्छन् त्यसलाई। बाहुन ब्रह्म मुहुर्तमा उठेर ब्राह्मणले टन्ट घन्ट गरेर गनगन गरिरहने भएको हुनाले त्यस्तै ऊ पनि बिहानै ब्रह्म मुहुर्तमा उठेर सबैलाई जगाउने काम गर्छ हो। त्यस कारणले त्यसलाई भारद्वाज पक्षी भनेको हो, द्वाज। र यसरी त्यो पक्षी कराइरहेको छ, त्यो आवाज सुनेनौ त तिमीले, सँगसँगै कति राम्रो आवाज आइरहेको छ भनेर। यहाँ भारद्वाजको तात्पर्य के हो त भन्दा द्वाज भनेको दुईपल्ट जन्मेको व्यक्ति भनेको, द्वाज भनेको दुईपल्ट जन्मिने। दुईपल्ट को जन्मिन्छ त भन्दा सबै द्विजातिहरू दुईपल्ट जन्मिन्छन् र द्विज भनेका पक्षीहरू पनि दुईपल्ट जन्मिन्छन्। पक्षीको एकपल्ट आमाको गर्भबाट अन्डाका रूपमा जन्मिन्छ र दोबारा त्यो अन्डालाई संस्कार दिएर दोबारा चाहिँ फेरि बच्चाका रूपमा शरीर निर्माण भएपछि बच्चाका रूपमा दोबारा जन्म गराउँछ। सबै पक्षीहरू दुईपल्ट जन्मिन्छन् र सबै मानवहरू पनि द्विजाति हुन्छन्, दुईपल्ट जन्मिनु पर्ने तिनीहरूलाई पनि आवश्यक हुन्छ। एकपल्ट आमाको गर्भबाट जन्मेर मात्रै त्यो जन्म सार्थक नहुने भएको हुनाले दोस्रोपल्ट संस्कारद्वारा जन्मिनु आवश्यक हुन्छ। त्यसमा दुईपल्ट जन्म गराउनु पर्ने भएको हुनाले एकपल्ट शरीरको जन्म आमाको गर्भबाट भए तापनि संस्कारद्वारा पञ्च संस्कार सम्पन्न बनेर षोडश संस्कार शरीरका गरेर शुद्ध शरीरमा आत्माको पञ्च संस्कारपूर्वक त्यसलाई सिंहासनमा विराजमान गरेर त्यसको अन्तर्यामी रूपमा परमात्माको ध्यान गर्नका निमित्त यो जीवन हो भन्ने कुरालाई बुझेर अनि यसरी दुईपल्ट जन्मिने भने द्वाज। दुईटा पक्षी भनेको के हो त भन्दा हाम्रा दुईटा पखेटा छन् भनेको, हामी सबैका दुईटा पखेटा छन्, तपाईँका छन् कि नै दुईटा पखेटा? उड्नुहुन्छ कि नै? चराको मात्रै पखेटा भन्नु होला, हाम्रा पनि दुईटा पखेटा छन्। के पखेटा हुन्छ ती दुईटा भन्दा एउटा चाहिँ भौतिकवादको पखेटा हो, एउटा अध्यात्मवादको पखेटा हो। यी दुईटै पखेटा सँगै चलाउनु पर्छ है उड्नका लागि, त्यो दुईटै सँगसँगै लिएर जानुपर्छ। त्यसो भने दुईटा पखेटा भएको हुनाले यी पक्षीहरू भनेको। र अर्को कुरा यहाँ भारद्वाज मुनिको चिन्तन गरिएको छ। भारद्वाज मुनि कस्तो महान हुनुहुन्थ्यो भने त्यागी ब्रह्मचारी यस्ता मुनि हुनुहुन्थ्यो, तर उहाँका सैकडौँ शिष्यहरू थिए। जब भगवान श्री रामलाई वनवासको व्यवस्था गरियो, माता जानकी सहित श्री लक्ष्मणजीका साथमा भगवान जब त्यसरी प्रयागराजमा पुग्नुभयो, त्यहाँ प्रयागराजमा श्री भारद्वाज मुनि गङ्गाजीको तटमा उहाँको आश्रम छ। तपाईँहरू कुम्भ मेलामा जानुभयो होला, प्रयागराजमा भारद्वाज मुनिको कस्तो दिव्य आश्रम छ, त्यहाँ भगवान श्री राम विश्राम गर्नका निमित्त त्यसरी एक रातको लागि त्यहाँ पुग्नुभयो। ओहो मेरो आराध्य, मेरो परमात्मा, मेरो प्रिय, मेरो स्वामी आउनुभयो भनेर अति खुसी भएर 100 जना शिष्यहरूका साथमा एकदम चिन्तनको धारा त्यतै बढाएर उहाँले सब आश्रम साश्रम पूजा सुजा सबै पनि छोडिदिनु, मेरो भगवान आइहाल्नुभयो, योभन्दा ठुलो पूजा अर्को के छ र भनेर अन्यत सर्वम परित्यज्य श्रीसम मोक्ष प्रदे गुरु। मान्छेको हामीहरूको ध्यान कता हुनुपर्छ भने अन्यत सर्वम परित्यज्य, सब चिजबाट मन हटाउन सक्नुभयो। यो मनमा जति चिजहरू थप्दै जानुभयो त्यति नै तपाईँ हामीलाई घाउ बनाउँदै जान्छन् तिनीहरूले, र त्यति नै यो संसारमा चाहिँ हामीहरूलाई एकदम व्याप्त बनाइदिन्छन् र भगवान्तिर जान दिँदैनन्। त्यस हुनाले भारद्वाज मुनिले मेरो भगवान, मेरो स्वामी, मेरो परमात्मा, मेरो प्रिय, मेरो आराध्य आइसक्नुभयो, अब मैले यहाँ किन सम्हालिराख्नु, यो सब सम्हाल्ने संसार के का लागि त भन्दा त्यही ईश्वरलाई प्राप्त गरौँला भनेर त्यो पाउन्जेलीसम्मका लागि सम्हाल्या त हो यो त। अनि त्यो पाइसकेपछि अब मैले यो आश्रम यता त्यता सबै गाई भैँसी सबै किन आफ्ना 100 शिष्यसहित साथमा लगेर भगवानको स्वागत गर्नका निमित्त जानुभयो। त्यसो हुनाले उहाँले के गर्नुभयो त भन्दा अन्य सबै परित्याग गरेर श्रीपति भगवान नारायण जो मोक्ष प्रदान गर्न सिपालु हुनुहुन्छ, आज मर्यादा पुरुषोत्तम बनेर अवतरित हुनुभएको छ, त्यस्ता भगवान दौडिँदै मेरो आश्रममा स्वयं आउँदै हुनुहुन्छ भने यो कति ठुलो सौभाग्य हो, मेरो घरमा भगवान आउँदै हुनुहुन्छ भनेर समर्पयत सर्व सर्व माने समर्पयत आत्मानम यूयम सर्वम मुमुक्ष भयो। यदि मुक्ति चाहन्छौ भनेदेखि त्यस्ता भगवानमा आफूलाई समर्पण गर, आफूलाई चढाइदेऊ, सबै चिज आफू भगवानका चरणमा समर्पित गरिदेऊ भनेर यस्तो मन्त्र भएको हुनाले उहाँले त्यही गर्नुभयो र गएर भगवान रामको स्वागत गर्नुभयो, धेरै सम्मान गर्नुभयो। प्रभु मेरो आश्रममा एक रातको लागि विराजमान भइदिनुहोस्, मेरो सौभाग्य भनेर भन्दै हुनुहुन्थ्यो। तर मैले त के गर्नु मुनिवर, तपाईँको भनेअनुसार ठिकै हो, तर मैले त एउटा सङ्कल्प लिएको छु, माता कैकेयीले मलाई वनवास दिइसकेपछि मैले त कसैको घरमा नजाने, कसैको आश्रममा नजाने, कसैको दिएको नखाने, वनका कन्दमूल फलहरू मात्रै खाएर 14 वर्ष बिताउने यो सङ्कल्प लिइसकेको छु। त्यसैले म कसैको घरमा खान्न, कसैले दिएको खान्न, मेरो यो सङ्कल्प छ। तपाईँको स्वागतलाई पनि मैले यहीँ स्वीकार गरेँ, जान्न भनेर आश्रममा भगवान सवारी हुनुभयो। तर त्यतै बाहिर बाहिर गङ्गा पार जानुभयो, सक्नु भएन, मनमा धेरै पीडा भयो, मैले भगवानको सेवा गर्न पाइनँ, मैले चाहेको अनुसारले मेरो भगवानको आराधना मैले गर्न पाइनँ भनेर आत्तिनु भएको थियो। त्यस पछाडि केही दिनपछि तुरन्तै भरतजी महाराजलाई राज्यको अब कुरा थाहा पाएपछि भरतजीले आमालाई पनि परित्याग गरेर मेरो परमात्मालाई त्यागेर तैँले परमात्मालाई चिनिनस् आमा, त्यसो भएको हुनाले म तिमीलाई आमा नै भन्दिनँ, कौशल्या नै मेरी आमा हुन्, मैले सधैँका लागि तिमीलाई त्यागेँ, म त मेरो भगवान खोज्न जान्छु भनेर दौडिँदै रुँदै कराउँदै भरतजी महाराज भगवान श्री रामलाई खोज्दै खोज्दै जानुभयो त उहाँ पनि त्यही प्रयागमा पुग्नुभयो। भरतजी एक्लै जानुभएको थिएन, राजा भएको हुनाले एक्लै नगएर सेनासहित सारा दुनियाँ सबै अयोध्यावासी सबै जनताहरूलाई पनि लिएर जानुभएको थियो।
अब भरतजी महाराजलाई भेटिसकेपछि भारद्वाज मुनिले के गर्नुभयो, हो मेरो सौभाग्य, मैले परमात्मालाई त सेवा गर्न पाएन, तर परमात्माका प्रिय यी भक्तहरूलाई मैले सेवा गर्न पाएँ भने पनि मेरो परमात्मा मसँग खुसी हुन्छन्। त्यो यहाँ के छ त भन्दाखेरि भगवत सेवा र भागवत सेवा बराबर हो। माता पार्वतीले एक दिन शिवजीलाई सोध्नुभयो, प्रभु म सबैभन्दा ठुलो आराधना गर्न चाहन्छु, बताउनु सबभन्दा ठुलो के हो? त्यो सानोतिनो आराधनामा मलाई मन लाग्दैन भन्दाखेरि अनि शिवजीले पार्वतीलाई के भन्नु, आराधना नाम सर्वेषाम विष्णु आराधनम परम। सबै आराधनामा भगवान विष्णुको आराधना सबभन्दा ठुलो है, अरू देवी देवतामा नलाग्नु, भगवान विष्णुको आराधना गर्नु भन्नु। माताले फेरि सोध्नुभयो पार्वतीले कि त्योभन्दा ठुलो आराधना छैन र प्रभु भन्दाखेरि त्योभन्दा पनि ठुलो छ, सत्य हो र त्यो अलिक कठिन छ भन्नु। के छ त त्योभन्दा ठुलो भन्दाखेरि तस्मात् परतरम देवी तदीयानाम समर्चनम। त्योभन्दा पनि ठुलो आराधना के हो त भन्दा तदीय जनहरू भनेका भगवान विष्णुका शरणागत वैष्णव जनहरूको आराधना भगवानको आराधना भन्दा पनि ठुलो हो भनेर सिकाउनु। भगवानको आराधना गर्न भगवान दुर्लभ हुनुहुन्छ, भगवानलाई पाउन सकिँदैन, तर भगवानका प्रियजनहरू भगवानका वैष्णव जनहरूको सेवा गर्न उहाँको आराधना गर्न पायो भने भगवानको सेवा भन्दा पनि ठुलो हो, तर त्यो कठिन छ। भगवान त भित्र चुपचाप बसिराख्नुहुन्छ, आरती घुमाइदिए केही बोल्नुहुन्न, धुप घुमाइदिए केही भन्नुहुन्न, तितो मिठो टर्रो जे भोग लगाइदिए केही भन्नुहुन्न, गाली गर्नुहुन्न, हाम्रा गल्तीलाई उतिखेरको उतिखेर ठाउँको ठाउँ यसरी बोल्नुहुन्न, कराउनुहुन्न। त्यस कारणले सबैलाई प्यारो लाग्छ र सबैले भगवानको धुप बत्ती गर्ने, भगवान भन्ने ढोक्ने च्याप्ने गर्छौँ सबैजना। तर भागवत जनहरू त कस्ता हुन्छन् भनेदेखि परम प्रत्यक्ष भगवान भएका हुनाले उनीहरू त के गर्छन् भने अलिकति गल्ती हुने, यो के गरेको तिमीले, यसो किन गर्छौ, उसो किन गर्छौ, गाली गर्छौ, यो त महाको टर्रो छ है, यसको सेवा कसले गर्छ भनेर सबले त्याग दिन्छन्। त्यो कठिन छ, यसमा मन बिगारिहाल्छन् मान्छेहरूले, अलिकति केही गरिदियो भनेदेखि रिसाइहाल्छन्। आफ्नो अनुकूल चाहन्छ क्या हरेक व्यक्तिले, आफ्नो अनुकूल छ भने प्यारो, आफ्नो प्रतिकूल हुने बित्तिकै अप्यारो भइहाल्छ उसलाई, राम्रो सेवा गर्दैन। ठुलो त हो तर कठिन छ भन्नुभयो, अत्यन्त ठुलो। भगवानको सेवा भन्दा पनि भागवत जनहरूको सेवा अत्यन्त महान हो, तर त्यो गर्न सबैका बसको छैन। यहाँ त हाम्रो त मन त दूषित छ, आफ्नै अनुकूल भयो भने मात्रै राम्रो मान्ने र अलिकति हामीलाई कसैले गाली गरिदियो, डाँट दियो, मेरै गल्तीमा पनि सुधार्ने काम गर्यो भने हामी सुधार्दाखेरि डर मान्छौँ, सुध्रिन चाहँदैनौँ। कहिल्यै पनि यो एउटा विचार के गर्नुपर्छ भने कामीको घरमा गएको जो एउटा फलाम हुन्छ त्यो फलामले कति तात्नुपर्छ, बेसरी पहिले आगोमा रातो हुने गरी तात्नुपर्छ, तातेपछि त्यसले पिटाइ कति खान्छ, कति घनका चोटहरू खान्छ, अनि त्यसपछि रेतिन्छ त्यो, अनि त्यस पछाडि बल्ल त्यो सुन्दर हतियार बन्छ फलाम। त्यसै प्रकारले सुनारको घरमा गएको सुन चाहिँ त्यो एउटा डल्लो सुनको चाहिँ कति तात्छ, पिटिन्छ, अनि त्यस पछाडि रेतिन्छ, अनेक प्रकारका बुट्टाहरू कोरिन्छ, अनि बल्ल त्यो गहना बन्छ र सबै अरूलाई पनि सुन्दर बनाउँछ, अनि त्यसै प्रकारले आफू पनि सुन्दर हुन्छ। त्यसै गरी गुरुकुलमा गुरुहरूद्वारा यस प्रकारले नडाँटिएको शिष्य पनि कहिले पनि राम्रो हतियार बन्दैन, गहना बन्दैन। अब यहाँ गहना बन्ने डर मानिरहेको छौँ, जो तात्न डराउँछ, पिटाइ खान डराउँछ, जो भनाइ खान डराउँछ, जो अलिकति तर्सेर भाग्छ, टाढा टाढा रहन्छ भने त्यो कहिले हतियार पनि बन्दैन, कहिले गहना पनि बन्दैन। त्यस्तै प्रकारले सत्शिष्य बन्न र भगवानको प्रिय भक्त बन्नका निमित्त हाम्रा जन्म जन्मान्तरका कमी कमजोरीहरूलाई डाँटेर फटकारेर सम्झाएर बुझाएर जसरी पनि हामीलाई सत्मार्गमा ल्याउनेवाला त्यस्ता उपकारी गुरु जसले प्राप्त गरेका छन् ती नै यो संसारमा सबैभन्दा भाग्यशाली हुन्। त्यस हुनाले उहाँको डाँट फटकार भनेको के हो त मलाई नै गहना बनाउनका निमित्त, मलाई नै हतियार बनाउनका निमित्त उहाँले यो प्रयोग गरेका शब्द हुन्। म धन्य छु, मेरो कोही न कोही गार्जियन छ। रावण किन बिग्रियो त भनेर प्रश्न गर्दाखेरि किन बिग्रियो त भन्दा परम स्वतन्त्र शिर पर नै कोही, परम स्वतन्त्र हो, मैले जे गरे हुन्छ, जसो गरे हुन्छ, मेरो मभन्दा माथि कोही पनि छैन भनेर उन्मत्त भएर हिँडेको हुनाले कसैको भनेको नटेर्ने, कोही ऊभन्दा माथि आदरणीय र सम्मान्य कोही पनि नभएको हुनाले रावणको त्यो दशा भयो। त्यस कारणले कोही न कोही मेरा शिरमा डाँट्ने, फटकार्ने, हप्काउने, गल्ती गरेका बेलामा सम्झाउने मान्छे छ भने म भाग्यमानी हुँ। घरमा बुढा सासू बुहारी सासू ससुराहरू छन् भने त्यो घरका बुहारीहरू धन्य हुन्। तर आजभोलि सासू ससुरासँग बस्दैन, तर उस्तै प्रकारका सासू ससुराहरू छन् भने राम्रो प्रकारको उनीहरूले आफ्नो घर बनाउनका निमित्त उनीहरूलाई अभ्यास तालिम गराउँछन्, तर सहनै सक्दैन कठोरतालाई। यी सब कुराहरू कस्ता छन् भने भगवानको सेवा गर्न सजिलो छ, तर भागवतको सेवा गर्न असजिलो छ। तर भगवानको सेवा भन्दा पनि महान त्यस कारणले भनेको त्यहाँ मन टिकाएर त्यसलाई आफ्नो आराध्य मानेर गर्न गाह्रो छ। तर भारद्वाज मुनिले के गर्नुभयो त भन्दा मैले भगवानको सेवाको सौभाग्य त पाइनँ पाइनँ, तर यी भागवतहरूको सेवा मैले गर्नुपर्छ भनेर स्वर्गबाट सारा देवताहरूलाई आदेश गर्नुभयो। तपस्वी हुनुहुन्थ्यो, सारा देवताहरू भनेको थियो नि अस्ति गोदामाजीले जसरी मेघ देवतालाई आदेश गर्नुभयो, तपाईँ यस्तो गर्नुहोस्, समुद्रमा गएर त्यो खारो पानी ल्याएर आकाशमा सुन्दर मिठो पानी बनाएर पिउनु योग्य बनाएर जगतमा 3 पल्ट वर्षा गर्नुहोस् र सबैलाई कल्याण गर्नुहोस् भनेर मेघ देवतालाई जसरी गोदामाजीले आदेश गर्नुभयो, त्यस्तै वैष्णवजनहरूले देवतालाई आदेश गरेर यो काम गरिदिनुहोस्, तपाईँले नगरे कसले गर्छ, तपाईँ लोकपाल होइन भन्न पाउँछ, त्यस्तो अधिकार भएको हुनाले भारद्वाज मुनि पनि त्यस्तै तेजस्वी भएका हुनाले उनले देवतालाई इन्द्र महाराजलाई आदेश गर्नुभयो कि तपाईँ तुरन्त आएर यहाँ मेरो के अरे भरतजी महाराज आउँदै हुनुहुन्छ सेना लिएर, यहाँ मेरो आश्रममा केही पनि छैन, फलफुल मात्रै खाँदैन, उनी राजा हुन्। त्यसो भएको हुनाले उनका सेनाहरू कहीँबाट कुनै दुःख नहोस् है, तपाईँले गरिदिनु पर्यो भनेपछि अष्टसिद्धि नवनिधिहरूका साथमा गणेशजीलाई समेत सारा सबै व्यक्तिहरूलाई देवताहरूको सेना पठाइदिएर इन्द्र महाराजले उनको आज्ञा मानेर भारद्वाज मुनिको आश्रममा ती भरतको स्वागतका निमित्त यति चिजहरू बने कि 84 व्यञ्जन भन्छन्, यति मिठा, त्यो पनि देवताले बनाएका, त्यो पनि स्वर्गैबाट ल्याएका सामानहरू, चामल पनि बढिया प्रिमियम खालका चामलहरू थिए होला, वहीँबाट सबै चिज लिएर आएका थिए। सबै प्रकारको त्यस्तो चिज बनाएर यति स्वादिलो खाने गद्दा यति राम्रा छन् कि सेतो दुधको फिज जस्ता सेता सैयाहरू बिछाइदिएका छन्, नरम खान पिउनका लागि त्यस्तै प्रकारको जसले जे खायो रस खानेलाई रस छ होइन, अनेक प्रकारको भक्ष्य भोज्य लेह्य चोष्य अनेक प्रकारका चिजहरू बनाएको छ। भगवान भरतजीको सेना त त्यहाँ बसेर यस्तो प्रकारले गर्न लाग्यो, हामी यहाँबाट वनवास पनि जाँदैनौँ, अयोध्या पनि फर्किँदैनौँ, सधैँ यहीँ बस्छौँ भन्न लाग्यो। त्यति सुख दिनुभयो, त्यति आनन्द दिनुभयो उहाँहरूले, कहीँ पनि नजाने हामीहरू यति आनन्द छ यहाँ त भनेर भारद्वाज मुनिले त्यस्ता अब देवताका हातबाट बनेका चिजहरू खान पाए, देवताले गरेको स्वागत सबै सत्कार गरे। त्यस पछाडि बल्ल बल्ल मनाएर भगवान रामलाई फर्काउनका निमित्त उता जानुभयो र त्यो सौभाग्य उहाँले पाएर त्यो आराधना सिकाउनु भयो क्या उहाँले भरतजी के अरे भारद्वाज मुनिले। त्यसकारण अति खुसी हुनुभयो, 100 शिष्यहरूका साथमा उहाँले शिष्यहरूलाई सिकाउनु भयो कि हेर यो गर्नुपर्छ, भगवानको सेवाको साथसाथै उति नै भागवतको सेवा। त्यसैले भक्त भगवानको कीर्तन जति गरिन्छ भागवतहरूको पनि कीर्तन गरिन्छ। असली व्यक्ति भागवत भनेको भक्त भनेको त्यो हो जसले कम्तीमा दिनमा आधा घन्टा 15 मिनट आफ्ना आचार्यको चाहिँ गुणगान गाउँछ, त्यो चाहिँ असली बन्दछ र त्यसमा भगवान चाहिँ प्रसन्न हुनुहुन्छ। त्यसमाले आचार्यजनहरूको रामानुज स्वामीजीको कीर्ति गाउनुहोस्, यामुनाचार्य स्वामीजीको कीर्ति गाउनुहोस्, रङ्गदेशिक स्वामीजीको कीर्ति गाउनुहोस्, आफ्ना परमाचार्यको गाउनुहोस्, आफ्ना आचार्यको गाउनुहोस्। 15 मिनट कम्तीमा आफ्ना भगवानको भक्ति गर्न छुटे पनि आफ्ना आचार्यको गुणगान गाउन बिर्सिनु हुँदैन भने त्यसो भयो भने के हुन्छ त भन्दाखेरि भगवान चाहिँ बढी प्रसन्न हुनुहुन्छ क्या। तदीय आराधना भनिन्छ त्यसलाई, तदीय जनहरूको आराधना हो त्यो। त्यस्तो प्रकारको आराधना भयो भने आचार्यवान पुरुषो वेद, जो आचार्यवान छ त्यसले भगवानलाई प्राप्त गर्दछ। र पञ्चमोपायनिष्ठ भनेर पनि हाम्रा आचार्यहरूले भन्नुभयो, कर्म ज्ञान भक्ति प्रपत्ति यी चार उपाय त भयो भए यी उपायद्वारा पनि यदि मुक्ति प्राप्त भएन भने पञ्चमोपायनिष्ठ शरणागति गरेर पनि गर्नुपर्ने कार्य गर्न सकेन उसले भनेपछि कम्तीमा मेरो आचार्य हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँको आशीर्वादद्वारा मेरो गति हुन्छ, त्यहाँभन्दा बाहेक अरू केही छैन भनेर सबरी जस्तो क्या, सबरीलाई उहाँको मातङ्ग मुनिले भन्नुभएको थियो, सबरी तिमीले कहीँ जानु पर्दैन है, केही गर्नु पर्दैन, तिमी आफ्नो आराधना गरेर घरैमा आफ्नो कर्तव्य गरेर बसिराख, भगवानको चिन्तन गरेर भगवान लिन तिमीलाई यहीँ आउँछन् भनेर भनेको हुनाले उनी न काहीँ मन्दिर गइन्, न तीर्थ गइन्, न कुनै व्रत गरिन्, न कुनै यज्ञ गरिन्, मेरो आचार्यले यसै गरेर भन्नुभएको छ, आचार्यको आज्ञा मानेर मैले बसिराख्नुपर्छ, मेरो भगवान अवश्य आउनुहुन्छ किनकि मेरो आचार्यले भनेको झुटो हुन सक्दैन भनेर त्यत्रो विश्वास गरेर त्यहीँ बसिराखिन्। 88,000 ऋषिहरू जस्ता तपस्वीलाई पनि त्यागेर भगवान सबभन्दा पहिले सबरी खै भन्दै गइन्। किन गइन् त भन्दाखेरि आचार्य निष्ठ बनेकी हुनाले पञ्चमोपाय निष्ठ भइकन पाँचौँ उपाय भनेको आचार्यमा भर पर्दैन, जम्मै आफ्नो भार जति जे जे छ त्यो सबै आचार्यका जे गर्नुहुन्छ मेरो आचार्यले गर्नुहुन्छ, त्यहाँभन्दा मेरो कुनै गति छैन, मेरो कुनै तागत छैन भनेर सम्पूर्ण भगवानको सबै शक्ति चाहिँ आचार्यमा भर परिदियो भनेदेखि त्यसलाई पञ्चमोपाय पाँचौँ उपाय भनिन्छ। कर्मद्वारा सक्छौ कर्मद्वारा जाऊ, ज्ञानद्वारा सक्छौ ज्ञानद्वारा जाऊ, भक्तिद्वारा सक्छौ भक्तिद्वारा जाऊ, त्यो सकेन शरणागति गर। त्यसले पनि भ्याएन, शरणागत भएर पनि शरणागतको जो माने अनन्य शेषत्व, अनन्य भोग्यत्व, अनन्यार्हत्व पाइएन अथवा त्यस्तो प्रकारको एक्लै रहनु पर्ने स्वरूपमा आउन सकिएन र भगवानलाई खुसी गर्न सकिएन भने जे जे छ स्वरूप स्वरूप सबै मेरो तिनै आचार्य हुन्, त्यहाँभन्दा बाहेक मेरो अरू केही छैन, उहाँको आशीर्वादले नै मलाई पर्याप्त हुन्छ भन्ने विश्वासका पूर्वक आफूलाई समर्पण गर्न सकियो भने त्यसलाई पञ्चमोपायनिष्ठ भनेर भनेको शास्त्रले। त्यसो भने त्यो पञ्चमोपायद्वारा पनि व्यक्तिले मुक्तिलाई प्राप्त गर्न सक्छ। त्यसो हुनाले उहाँले चाहिँ भगवत भागवत आचार्य कैङ्कर्य सबभन्दा महत्त्वपूर्ण हो है भन्ने कुरा भारद्वाज मुनिले सिकाएको हुनाले भारद्वाज मुनि त्यस्ता परित्यागी भएर पनि यस्तो सिकाइराख्नु भएको छ। संसारमा के चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा देखाएर सिकाएर गरेका कुरा पनि तिमी बुझ्न सक्दैनौ, सकिएको छ भनेको। त्यस कारण के हो गर्नुपर्ने भन्ने कुरा त्यसरी बुझ न, के गर्दैछन् बुझ्ने ज्ञानी पारङ्गत पुगेका यस्ता महापुरुषहरूले के गर्दैछन् हो। त्यही भएर यस्ता यस्ता कुरा अनुकरण गरौँला भनेर सुरुकै दिनमा गोदम्बाजीले के भन्नुभएको थियो भने अनाचरितान्न कुर्म, पूर्वजहरूले नगरेका आचरण हामी जति नै ठुला हुन् भने पनि, जति नै महत्त्वपूर्ण चमत्कारयुक्त भए पनि ती हामी गर्ने छैनौँ भनेको त्यही कारण। त्यसैले जे पूर्वजहरूले गरे, जसरी उनीहरूले गरेर सफल भए त्यही अनुकरण गर्नेछौँ, त्यही गर्नेछौँ, त्यो ठिक हो भनेर उनीहरूले गरेर पाइसके, त्यो सिद्ध भइसकेको कुरा हो। त्यसमा हामी शङ्का गर्ने छैनौँ, यही हो गर्नुपर्ने भनेर मन नलागे पनि दुनियाँको चमत्कारमा नभुलेर हामी त्यही गर्नेछौँ, किनकि त्यसैबाट हाम्रो आत्मकल्याण हुन्छ र आफ्नो मनमानी र आफ्नो रुचि अनुसार गऱ्यो भने हाम्रो कल्याण छैन भनेर यो कुरा मनमा दृढ गर्नेछौँ भनेर यसरी भन्नु होइन। भारद्वाज मुनिको सुन्ने यो कुरा। अर्को कुरा सम्बोधन गर्नु मुग्धाङ्गने भन्नु। मुग्ध भनेर यस प्रकारले किन सम्बोधन गर्नुभयो त भन्दा मुग्धाङ्गनेको तात्पर्य के हो त भन्दाखेरि जे गर्नुपर्ने हो त्यो चिज प्राप्त गरेपछि मक्ख पर्छ नि। मुग्ध हुनु भनेको मक्ख पर्नु हो। आफ्नो कुनै सब जस्तो कुनै व्यक्ति पढिरहेको छ अनि म फर्स्ट डिभिजन ल्याउँछु भनेर पढिरहेको छ, फर्स्ट डिभिजन ल्यायो भनेदेखि कति मक्ख पर्छ, मैले सोचे जस्तो भयो भनेर। हो त्यस्तै हाम्रो जीवनलाई भगवान्सम्म पुर्याउनका निमित्त हामी जो प्रयास गरिरहेका थियौँ त्यो प्रयास सफल भएका दिन त्यो चेतन कति मक्ख पर्छ र अनि उसले आफ्नो सार्थकतालाई प्राप्त गर्छ। जे खोजिरहेको थियो खोजेको चिज पाउँदा कसै त्यो पाए त हुन्थ्यो भनिराखेको हुन्छ, त्यो पाउँदा कति मक्ख पर्छ। राम्रो लुगा लगाउने रहर भएकाले भने जस्तो लुगा पायो भने कति मक्ख पर्छ। हो त्यस्तै खाना राम्रो इच्छा गरेको व्यक्तिले त्यो दिन खाना राम्रो पायो भने कति मक्ख पर्छ। हो त्यसै गरी हाम्रो जीवनको परम लक्ष्य परमात्मा हो। त्यो परमात्मालाई प्राप्त गर्न पाउँदा र परमात्मा खुसी गराउन पाउँदा ऊ कति मक्ख पर्छ। यी भित्रकी जो आजकी सखी छन् यी महदयोगी भन्ने भित्रै भित्रै आनन्दसँगले मेरो हृदयमा चिन्तन गर्दा गर्दै मेरो परमात्मा आनन्दसँगले दिव्य सिंहासनमा विराजमान हुनुभएका लक्ष्मीसहित शङ्खचक्र गदा पद्म धारण गरेका हृदयमा निरन्तर दर्शन गर्न पाएको छु, म धन्य भएँ भनेर मक्ख परिराख्नु भएको हुनाले मुग्धाङ्गने। मुग्ध व्यक्ति कस्तो भने आफ्नो इष्ट आफ्नो प्रिय वस्तुलाई पाउँदाखेरि जति मक्ख पर्छ हो त्यसलाई मुग्ध भनेर। यसरी ती भित्रकी सखी चाहिँ आफै आफै चिन्तन गर्दा गर्दै ध्यान गर्दा गर्दै भगवानलाई प्राप्त गरेर आफ्नो भगवानको चिन्तनमा मक्ख परेर बसेको हुनाले आफू एक्लै चाहिँ मक्ख परेर बस्ने त्यो मिठास कसरी गर्यौ तिमीले, त्यो साधना कसरी पायौ, त्यो सौभाग्य हामीलाई दिनु पर्दैन, मिठो चिज एक्लै खाने यसरी भनेर बाहिरका सखीहरू चाहिँ यस प्रकारले बोलाउँदैछन्। यस्ता मुग्धाङ्गने मणौ कुर्मा भरणे चखनती हस्तम निष्कास्य गोप गोप। अर्को त्यो शब्द त ठिकै छ। अर्को के छ त भन्दा उज्यालो भएको सङ्केत के हो भने हातमा मणिका बालाहरू पहिरिएका अनि केशमा चाहिँ सुन्दर सुन्दर सुगन्धित तेलहरू लगाएर बाटै कति सुगन्धित हुने गरी तपाईँहरूले फेयर एन्ड लभली लगाए जस्तो उनीहरूले पनि अति राम्रो सुगन्धित तेलहरू विभिन्न प्रकारका चमेली चम्पा होइन यस्ता प्रकारका तेलहरू लगाएर सुगन्ध बनाएर मगमग बास्ना आउने शरीर बनाएका थिए गोपीहरूले। अनि त्यो रजाइभित्र बस्दाखेरि त्यहीँ भित्र मात्रै हराइरहेको थियो त्यो सुगन्ध। जब रजाइ खोलेर बाहिर आयो त बाहिर आउने बित्तिकै त्यो मणि लगाएका हात बालाहरूले चाहिँ दहीको मन्थन गर्दैछन्, दहीको मन्थन पनि गर्दैछन् र सँगसँगै के गर्दैछन् त भन्दाखेरि अनि त्यो भगवानको कीर्तन गरेर दहीको मन्थन गर्दैछन्। जे काम गर्दाखेरि पनि भगवानको चिन्तन गरेर दही मन्थन गरिरहेका छन्। हामीले पनि रोटी पकाउँदाखेरि श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भन्नुहोस् न, हरे राम हरे राम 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 हरे हरे भन्नुहोस् न, श्रीमन नारायण नारायण भन्नुहोस्, केही भन्नुहोस्। त्यसरी कीर्तन गरेर रोटी पकाउनुहोस्, कीर्तन गरेर बाटामा हिँड्नुहोस्, कीर्तन गरेर जे पनि झाडु लगाउनुहोस्, कीर्तन गरेर पुछा लगाउनुहोस्, कीर्तन गरेर भोजन गराउनुहोस्, बनाउनुहोस्। यो सबै कुरा गऱ्यौँ भने यो आवश्यकता हो, यो बानी राख्नुपर्छ। यस्तो बानी राख्यौँ भने अर्काका गुणदोष चिन्तन हुँदैनन्, अर्काका न गुण हेर्न फुर्सद हुन्छ न कसैका दोष हेर्न चिन्तन हुन्छ। आफू आफ्ना ध्यानमा मस्त छ, बस आफ्नो कुनै पाप पनि लाग्दैन, कुनै प्रकारले डुब्ने सम्भावना पनि कम हुन्छ। त्यसकारण सबै व्रजका गोपीहरूको नियम के छ त भन्दाखेरि सधैँ माखन निकाल्ने, दधी मन्थन गर्ने। दही मन्थन गर्दाखेरि बेलुका कहिले पनि मन्थन गर्नु हुँदैन। जसले गाई भैँसी पाल्नु भएको छ मोही पार्नु पर्यो भने जहिले पनि बिहान पार्नुपर्छ, बेलुका मोही पार्नु हुँदैन। दहीलाई मङ्गल पनि भनिन्छ, दहीको नाम मङ्गल पनि हो र कुनै माङ्गलिक कर्महरूमा दही अक्षता बनाउँछौँ। दसैँका दिन पनि टिका लगाउनु पर्यो, दही अक्षता बनाउँछौँ। दही भनेको मङ्गल हो। दही जहाँ रहन्छ र बिहान बिहान दही मन्थन गरेको शब्द जहाँ सुनिन्छ, जुन घरमा दही मन्थन हुन्छ त्यो घरमा चाहिँ भगवान निरन्तर विराजमान हुनुहुन्छ, सधैँ बस्नुहुन्छ भनेको छ। त्यो मङ्गल स्वयं मङ्गल हो। त्यस हुनाले दधी मन्थनको शब्द त्यस्तो हो। त्यस हुनाले सुन्दर सौभाग्यशाली घरमा चाहिँ दिनदिनै दही मन्थन हुन्छ भनेको त्यो मङ्गलको मन्थन भएको थियो। त्यहाँबाट घिउ निस्किन्छ, घिउ भनेको सार हो, त्यो भगवान हो, त्यो मन्थन गर्ने कार्य त्यो पनि अझ भगवानको कीर्तन गर्दै गरेको छ भने त झन् त्यो घर त अत्यन्त भाग्यशाली बन्दछ भनेर त्यसो भनेको हुनाले ती गोपीहरू सबैजनाले भगवानको कीर्तन गर्दै गर्दै दही मन्थन गरेका छन्। त्यो पनि सुनिनौ, आहा कति राम्रो, उनीहरू केवल दही मात्रै मन्थन गरेको त बाहिर सुनेको थिएन, कति उच्च स्वरमा श्रीकृष्ण गोविन्द भन्दै भन्दै कति राम्रोसँग कीर्तन गरिरहेका छन्। यो आवाज सुन्नु, ओहो के गर्नुपर्ने रहेछ भन्ने त दुनियाँमा गरेका राम्रा कामहरूको पो अनुकरण गरेर सिक्नुपर्छ त, सिकिनौ त सखी, उठा उठा भनेर यस प्रकारले जगाउँछ। शब्दायितम दधिरवं नाशृणो किम, दहीको सुनेनौ के रे, नायकाङ्गने, तिमी चाहिँ हाम्रो नायिका हो, अर्थात् हाम्रो झुन्डकी अध्यक्ष हो। हाम्रो झुन्डकी अध्यक्ष भएर जो अगुवा उही चाहिँ के भन्छ नि हो, त्यस्तो भएपछि त हामी कसरी कसको आधारमा चल्ने त होइन। हो त्यसै किसिमले चाहिँ हजुरले चाहिँ कृपा गरेर हामीलाई त बाटो देखाउने हो नि त, अगाडि अगाडि लागेर सखी यसो गरौँ यसो गरौँ, यसरी राम्रो होला हाम्रो जीवन, यसरी राम्रो होला, स्वाध्याय गर्दै चिन्तन गर्दै होइन मनन गर्दै आफू अगाडि बढ्दै र सबैलाई समेटेर सबैलाई मिलाएर यसरी लगेर हामी त भगवान कहाँ जानु छ नि, यो त अस्थायी दुनियाँ हो, यहाँ त हामी पाहुना जस्ता छौँ, कति दिन बस्ने हो यो दुनियाँमा, कतिपल्ट जन्मिने मर्ने दुःखको खाल्टोबाट हामी सबैले उम्किनु परेको छ। आधिदैविक आध्यात्मिक आधिभौतिक दुःख सबैलाई छन्, सबै पीडा छन्। यी सबै पीडित व्यक्तिहरू कोही पनि पीडित नहुन, अब यो दुनियाँमा जन्मिनु मर्नु नपरोस्, सबैलाई लानु छ नि त, हामीले त जानु छ सबैले, भनेपछि किन कसैलाई दुखी राख्ने हो, सबै मिलेर जाउँ भनेको। नायकाङ्गने नारायण मूर्ति भन्नुभयो। नारायण मूर्तिको तात्पर्य के हो त भन्दाखेरि जो व्यक्ति भगवानमा यसरी तल्लीन भएको हुन्छ, भगवत भागवत आचार्य कैङ्कर्यमा रत हुन्छ र कसैका गुणदोषका प्रति चिन्तन नगरेर आफू भगवानको लायक बन्नका निमित्त निरन्तर चिन्तन गरिरहन्छ, त्यो व्यक्ति नारायण स्वरूप भइहाल्छ।
नारायण स्वरूपै भइहाल्छ। त्यो त्यसलाई देखेपछि त्यसलाई कुनै सामान्य व्यक्ति नहुनु, त्यो त साक्षात् भगवान हो। यो कलियुगमा त झन् अझै त्यस्तो प्रकारको भगवानमा मन लगाउने, दया माया करुणा प्रेम स्नेह सद्भाव सबै चिजले परिपूर्ण भएको, ध्यानयुक्त चिन्तनयुक्त आफूलाई सुधार्नतिर लागिरहेको व्यक्ति भेटायो भने त्यो कोही मान्छे हो भनेर नसम्झिनु, त्यो त साक्षात् भगवानको नारायण स्वरूपै हो, त्यो त भगवान हो, त्यसलाई भगवान मान्नु भनेको। त्यसकारण यस्ता प्रकारको नारायण मूर्ति केशवस्य गीतम श्रुत्वैव सहितासिक्यम, केशवका गीत सुनेपछि चुप लाग गाउन् यिनीहरूले। अझै ऊ भित्रै सकी नजानेर नआएकी होइन, उनीहरूलाई प्रेम नगरेर नआएकी होइन, तर के त भन्दा आज यिनीहरू बाहिरका पनि आएर मलाई जगाउनका निमित्त आएर यिनीहरू नारायणको नाम गाउँदैछन्, श्रीमन नारायण कीर्तन गर्दैछन्। एकछिन मैले झट्ट निक्ल्यो भने यिनको कीर्तन बन्द होला, धेरै गाउन् यिनीहरूले, अझै धेरै गाउन् भनेर उनीहरूको गान सुन्न आफूलाई आफ्ना इष्टको आफ्ना प्याराको नाम सुन्न पाइएको छ। मजाले आँखा चिम्म गरेर सुनिरहेका छन्, उनीहरू नारायणको नाम गाइरहेका छन्, गाउन् गाउन् धेरै गाउन्, जति नारायणको नाम गायो त्यति यिनीहरूको कल्याण हुन्छ, किनकि यिनीहरूलाई आनन्द प्राप्त हुन्छ, यिनी भगवानका प्रिय बन्छन् भनेर ऊ पनि आफूलाई पनि सुन्न पाइएको छ, उनीहरू पनि गानमा रत छन्। त्यस प्रकारले चाहिँ यसरी दुइटैको यसरी संवादका रूपमा यसरी यो चलिरहेको छ। गीतम श्रुत्वैव सहितासिक्यम, भगवानको हामीले गाएको नारायण गीत हो। गीत भनेको त्यो हो। हामी त गीत गाउँदाखेरि बस झिल्के मयुर गीत गाएर भजन गर्छौँ, अनि त्यसले केही पनि हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ राम्रो होइन। गीत गाउनुपर्छ भने श्रीमद् भगवत गीता, भगवानले के गाउनुभयो, भगवानले गाएको गीतै हो नि त, गीता पनि त गीत हो नि, भगवानले गाएको गीत हो, अर्जुन गाएको हो, त्यो गीत गाउने हो। श्रीमद् भागवत गीत हो, रामायण गीत हो, वेदका मन्त्रहरू गीत हुन् भगवानले गाएका। श्रुति स्मृति ममैवाज्ञा, श्रुति स्मृति वेद पुराणहरू सबै मैले गाएका गीत हुन्। त्यो गाउँ भनेको त कहाँको त्यो गाउँथ्यो, उहाँ त कसरी हुन्छ बस, उहाँ कसका गीत गाए कसका गीत गाए, ध्यान अर्कैतिर गइहाल्यो। हो यसरी टुट्दै जान्छ मान्छे, आफ्नो रुचि अनुसार खोज्दै जान्छ, सुरुचि अनुसारले हिँड्छ, त्यस कारणले बिग्रिने हो। त्यसैले गाउनुपर्छ भने त्यही गाउँ राम यामुनाचार्य स्वामीजीले गाउनुभएको कति राम्रो आलमदास स्तोत्र छ, कति राम्रो राम्रो छ, त्यसलाई गाऊ होइन। त्यसै प्रकारले कुलशेखर स्वामीजीले गाएको मुकुन्दमाला स्तोत्र छ, भीष्म पितामह जस्ता महापुरुषहरूले पाण्डवहरूलाई उपदेश गर्ने क्रममा गाएका विष्णु सहस्रनाम हजार नाम छन् त्यसमा, त्यो गीत गाऊ, गीता गाऊ, रामायण गाऊ, भागवत गाऊ, पुस्तकलाई हेर, त्यतातिर ती गीत गाउन सिक न, त्यतातिर पो ध्यान लगाउनुपर्छ, मिठो के हो भन्ने चिन्नुपर्छ। यसरी ती गीतमा चाहिँ आनन्द अर्कै आउँछ, त्यसले आत्मामा पनि शान्ति हुन्छ र बाहिर वातावरणमा शान्ति हुन्छ। जति तपाईँले घरमा चाहिँ विष्णु सहस्रनाम आदि पाठ गर्नुभयो त्यसको आवाज जहाँ जहाँसम्म पुग्छ त्यो पुरै एरिया पनि शुद्ध हुन्छ। शङ्ख बजाउने घरको शङ्खको आवाज जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ सबै भूत प्रेत पिशाचहरू यस्ता प्रकारका नकारात्मक प्रवृत्तिहरू सबै नष्ट हुन्छन्। घन्टीको आवाज जहाँ जहाँ पुग्छ भगवानको मन्दिरमा, त्यही कारणले घन्टी बजाइने हो, सुप्रभात बजाइने हो, बिहान बिहान वेदका पाठहरू गरिने हो, स्तुति वन्दनाहरू गरिने। किन त भन्दा त्योले पुरै वातावरण के हुन्छ त भन्दा भगवतमय बनेको हुन्छ, परिशुद्ध बनेको हुन्छ। तपाईँ हाम्रो घरमा जाँदाखेरि त्यस्तो फरक पर्दैन, हाम्रा मनमा केही पनि पर्दैन, तर तपाईँहरू यो गेटबाट भित्र छिर्ने बित्तिकै मनमा अलग्गै किसिमको शान्ति आउँछ नि, अलग्गै किसिमको आनन्द आउँछ। आज म कहाँको कति फरक परिहाल्छ धेरै। किन त्यो फरक पर्यो त भन्दा दैनिक रूपमा भगवानको आराधना भइरहेको छ, मन्त्रहरू उच्चारण भएका छन्, वेद बोलिएका छन्, भगवानका स्तुतिहरू बोलिएका छन्, प्रार्थना गरिएको छ। त्यसले यो पुरै वातावरण कस्तो हुन्छ त भन्दा तीर्थमय बनेको हुन्छ र जो पनि व्यक्ति त्यसभित्र प्रवेश गर्दछ सबैका दोषलाई नष्ट गरेर तुरन्त शान्ति दिइहाल्छ। त्यसले प्रवेश गर्ने बित्तिकै शान्ति दिन्छ। त्यो वातावरण आफ्नो घरलाई पनि बनाउने हो, सबैले आफ्नो घरलाई पनि तीर्थ जस्तो बनाउने हो। सबैले घरमा सधैँ अरू गीत नगाइउन्, दुनियाँ प्रकारका उटपटाङ कुराहरू, टिकटकहरू इत्यादिहरू के के हुन्थे दुनियाँभरिका होइन, रिलहरू हेरेर त्यसैमा रमाउने होइन कि विष्णु सहस्रनाम गाउने, त्यही विष्णु सहस्रनाम मोबाइलमा पनि सुन्ने, त्यही आलमदास स्तोत्र सुन्ने, त्यही मुकुन्दमाला स्तोत्र सुन्ने, त्यही गीता सुन्ने, त्यही रामायण सुन्ने, त्यही भागवत सुन्ने, त्यसैको आवाज घरमा गुन्जिरहोस् सधैँ नै, अरू केही नै, भगवानका नाम गुन्जिरहन्। त्यसो गर्दाखेरि तपाईँको घर पनि तीर्थ बराबर बन्दछ। साक्षात् भगवानले तपाईँलाई त्यही घरमा शान्ति दिन्छ, आनन्द दिन्छ र हृदय चाहिँ शीतल हुन्छ भनेको, अत्यन्त शीतलता, हृदय आत्मालाई खुराक मिल्दछ। शरीरलाई त हामीले धेरै चिज खान्छौँ पिउँछौँ, तर आत्माको खुराक दिँदैनौँ। बिचरो आत्मा चाहिँ भोकै भोकै मरिरहेको हुन्छ, जसका निमित्त यो शरीर मिलेको हो ऊ चाहिँ मोटाइरहेको छ, जो चाहिँ मालिक हो ऊ चाहिँ मरिरहेको छ। त्यस प्रकारले त्यसलाई मार्नु हुँदैन, आत्महत्या र नबनिकन हामीले यस प्रकारले नारायणको मूर्तिमा ध्यान दिनुपर्दछ र आफ्नो रीतिरिवाज र चलन जिउने शैलीलाई चाहिँ परिवर्तन गर्नुपर्छ। सखी उठ, सुत्नुको कुनै प्रयोजन छैन, जीवन फेरि फेरि पाइँदैन। यो जीवन हामीले जसरी भए पनि ज्ञान, कर्म, भक्ति, प्रपत्ति र आचार्याभिमान जस्ता पञ्च प्रकारका यी नियमद्वारा कसरी हुन्छ भगवान कहाँ पुर्याएरै छोड्नु पर्दछ। अब फेरि फेरि यो संसारको जन्म मृत्युको चक्रमा हामी आउनु हुँदैन है। सखी उठ, जाग, के हो त यो जीवन भन्ने कुरालाई चिन भनेर आज पनि श्री गोदामाजीले हामी सबैलाई एउटा दिव्य सन्देश प्रदान गरेर हामीले कस्तो जीवनशैली बनाउने, के गाउने, के नगाउने, के सोच्ने, के नसोच्ने, कहाँ जाने, कहाँ नजाने, कर्तव्य के हुन् र मुख्य रूप के हो, विशेषता के को हो भन्ने कुरालाई चाहिँ यसरी सबैलाई चिन्तन गराउनु भएको छ। श्री गोदा रङ्गमन्नाथ भगवानको। सर्वदेश दशा काले स्वव्याह।